पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको रोहिणी गाउपालिका वार्ड नम्बर ६ पकडिहोमा रहेको मदरसा गौसिया अहले सुन्नतमा कार्यालय सहयोगी नहुँदा मदरसा निकै फोहोर हुँदै गएको छ। साना साना बच्चाहरू मदरसाभित्र झाडु लगाउन बाध्य छन्। मदरसामा हाम्रो मिडिया पुग्दा कतिपय बच्चाहरू झाडु लगाइरहेका थिए भने कतिपय कार्पेट मिलाइरहेका थिए भने कतिपय खेलिरहेका अवस्थामा रहेका थिए। मदरसाको प्रधान अध्यापक भने बाहिर रहेका थिए। एकजना पुरुष शिक्षकले पढाइरहेका थिए भने अन्य दुईजना महिलाको मदरसाभित्र उपस्थिति रहेको थियो। तीनवटा कक्षाका बालबालिकाहरू एउटै कक्षा कोठाभित्र बस्न बाध्य रहेका थिए। कक्षा 3 र 4 मा पढ्ने बच्चाहरू एउटै कक्षा कोठामा बस्न बाध्य रहेका थिए। मदरसाका प्रधान अध्यापकले दिएको जानकारी अनुसार सो मदरसामा 192 जना विद्यार्थीहरू रहेको बताएका छन्, तर त्यत्रो ठूलो सङ्ख्यामा हाम्रो मिडिया पुग्दा विद्यार्थीको सङ्ख्या देखिएन। सो मदरसामा प्रदेश सांसद आशिष चौधरीले सहयोग गरे पनि अपुरो देखिन्छ। गाउँपालिकाबाट एउटा शिक्षक बाहेक अन्य कुनै सहयोग प्राप्त नभएको मदरसाको भनाइरहेको छ। गाउँपालिका उपाध्यक्ष शिवकान्ति चमार चुनाव जितेपछि कहिले सो मदरसामा नआएको मदरसाका प्रधान अध्यापकले बताए। वडाबाट पनि पर्याप्त सहयोग नभएको मदरसाको भनाइरहेको छ। पूर्व सङ्घीय सांसद छविलाल विश्वकर्मा लगातार दुई कार्यकाल जित्दा पनि मदरसाको लागि केही नगरेको मदरसामा पढ्ने विद्यार्थीका अभिभावकको भनाइरहेको छ। यसैगरी गाउँपालिका अध्यक्ष विद्या यादवले पनि पर्याप्त सहयोग गर्न सकेका छैनन्। सो मदरसामा अधिकांश बन्जाराका बच्चा पढ्ने गरेको जानकारी प्राप्त भएको छ। यो मदरसामा मदरसाको नाम भएको बोर्ड समेत राखिएको छैन। केही समय मदरसाको नामबारे हामी पनि अन्यलमा बस्यौँ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।